यसो देख्थेँ, यति क्षमता, यति विवेकशील को रहेछ भनेर म चाहिँ फलो गरिरहेको थिएँ के।
हजुर हजुर।
अनि अझ पछाडि चिन्दै गएँ, राम्रो लेखन रहेछ, क्षमता होइन, लेखन क्षमता भएको व्यक्ति। श्रमदान, जलदान, अन्नदान, कन्यादान, धर्म र संस्कारका यी दानहरूमध्ये सबैभन्दा ज्येष्ठ र श्रेष्ठ श्रमदान।
आहा।
विक्रम सम्वत 2079 साल किताब चलचित्रबाट सम्मानित पुरस्कार प्रमाणपत्र साथै रकम 3000 प्राप्त गरेका थिए।
विद्वान मान्छे अहिले किताब बेची हिँड्नु हुँदैछ।
सम्माननीय यो देशका प्रधानमन्त्रीज्यूलाई एक अत्यन्तै अलौकिक क्षमता भएका प्रशान्तजीबाट यो देशमा आम युवाहरूलाई चाहिँ रोजगारी सृजना गर्नु पर्यो भन्ने म्यासेज छोड्नु भएको छ।
प्रशान्तसँग मेरो चाहिँ किन यसरी चाहिँ के अरे हर्ट टु हर्ट कनेक्सन भएछ भन्ने कुरा जसै सम्झिँदाखेरि चाहिँ म पनि तेह्रथुमको हो नि त, होइन?
ए हजुर हजुर।
अनि हामी एउटै जिल्लावासी परेछ, ऊ हाँस्यो।
ए एउटै जिल्लावासी।
यहाँ उसको जीवनीमा तेह्रथुम भनेर भनिसकेपछि भरे म सोध्छु होइन मम्मीलाई, प्रशान्तको मम्मी बाबासँग, अनि हामी एउटै जिल्लावासी भएछौँ र पो प्रशान्तप्रति मलाई यत्रो स्नेहता, यत्रो प्रेम होइन, माया, त्यो कुराहरू चाहिँ त्यसरी एउटा ठाउँको माटोले पनि जोड्छ होइन, होइन
हजुर हजुर। ए हजुर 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 हजुर।
अनि म्याङ्लुङ
हो। त्यो भएकोले हामी एउटा जिल्ला म्याग्लुङ हो। अनि प्रशान्त राईको बाल्यकाल भने धेरै पीडादायी थियो। ऊ सानैदेखि अशक्त र रोगी पनि थिए। सानैमा उनको पछाडिको ढाडमा पानी जमेको भन्ने कुरा थाहा भयो। त्यसपछि उपचारका लागि विभिन्न ठाउँहरूसम्म पुर्याउनु पर्यो। पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनको ढाडको शल्यक्रिया गरियो। कोही सिलगढीका डाक्टर च्याङकोमा टाउको सिटी स्क्यान गर्ने क्रममा 8 वर्ष यसै बित्यो। त्यसपछि उनीहरू बसाइसराई तेह्रथुम जिल्लामा भयो। ओहो,
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला मेरो अगाडि तपाईँले देखिराख्नु भएको छ यहाँनिर आदरणीय धरानका समाजसेवी र धेरैजसो देश विदेशदेखि चिन्नुहुने आदरणीय समाजसेवी हाम्रो मिना सिंह दिदी हुनुहुन्छ। त्यस्तै गरेर यहाँनिर हाम्रो भर्खरै मात्रै मेरो देश नेपाल भनेर एउटा कविता सङ्ग्रह निकाल्नुभएका आदरणीय प्रशान्त भाइ हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु हजुर। नमस्कार हजुर।
सेवारो, धन्यवाद प्रशान्त र मेरो
सेवारो।
हजुर
तर्फबाट, दुवैजनाको तर्फबाट।
हजुर। यहाँनिर विशेष गरेर हाम्रो प्रशान्त भाइ हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरूले उहाँलाई हेरिरहँदाखेरि उहाँको आवाज अलिकति अस्पष्ट छ र पनि उहाँ क्षमतावान हुनुहुन्छ, किनभने एउटा कविता सङ्ग्रह नै निकालेर उहाँले विमोचन गराइसक्नु भएको छ मेयर हर्क साम्पाङज्यूको हातबाट। र यहाँनिर हाम्रो प्रशान्तजीलाई हाम्रो आदरणीय दिदी मिना सिंह दिदीले केही कविताहरू वाचन गरेर पनि तपाईँहरूलाई सुनाउनुहुनेछ। त्यस्तै गरेर प्रशान्त भाइसँग अलिकति त्योभन्दा पहिले थोरै कुरा राखेँ। प्रशान्त भाइ सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
अनि तपाईँले त कविता सङ्ग्रह निकालिसक्नु भएछ नि?
हो, मैले सोचेको पनि थियो।
हजुर।
विशेष गरी चन्द्र समेत लिम्बूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन।
नाम के भन्नुभयो दिदी उहाँले?
चन्दा सम्यक लिम्बू हुनुहुँदो रहेछ।
ए चन्दा सम्यक लिम्बू।
उहाँ चाहिँ प्रकाशकीय, यो पुस्तकलाई प्रकाशन गर्नुहुने व्यक्तित्व हुनुहुँदो रहेछ चन्दा सम्यक लिम्बू।
प्रकाश चन्द
उहाँलाई मेरो तर्फबाट पनि सेवारो
ए हजुर हजुर। चन्दा सम्यक लिम्बू दिदीलाई चाहिँ हाम्रो
लिम्बू।
लिम्बू।
प्रशान्त भाइले सम्झिनु भएको छ।
हजुर,
अनि अब प्रशान्त भाइ भन्दाखेरि पनि मैले त नजिकबाट भने नजिकमा हाम्रो मिना दिदी हुनुहुन्छ।
हजुर, हुन्छ,
उहाँले तपाईँको सुरुमा केही कविताहरू वाचन गरिदिनु हुनेछ अनि तपाईँसँग केही भलाकुसारी पनि गर्दै जाउँ, कविता पनि सुन्दै जाउँ है।
हस्।
दिदी फेरि पनि नमस्कार तपाईँलाई।
नमस्कार भाइ।
तपाईँको हातमा मैले हाम्रो प्रशान्तजीको किताब देखिरहेको छु दिदी, त्यहाँदेखि मेरो देश नेपाल भन्ने छ होइन।
हजुर,
कुनै कविता वाचन गर्न आँट्नु भएको छ तपाईँले? आम दर्शकवृन्दहरूलाई तपाईँको मुखरबिन्दुबाट एउटा कविता वाचन गरिदिनुहोस् न दिदी, तपाईँलाई मन परेको।
एकदम अवश्य।
हजुर
म चाहिँ आजको दैनिकी चाहिँ मेरो बिहान 11 बजेबाट कामको चाहिँ, अब कामको दैनिकी चाहिँ आज यही पुस्तक मेरो देश नेपाल भन्ने पुस्तक के अरे प्रशान्तको कविता सङ्ग्रहबाट सुरु भएको हो।
हजुर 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 हजुर
यसलाई चाहिँ अस्तिको दिन हामीले पुस्तक भाइले आफै चाहिँ बोकेर बेच्दै हिँडेको देखेपछि हामीले पनि सहयोग गरौँ भन्ने कुराहरू भएर चाहिँ मैले फेसबुकमा हालेको थिएँ होइन।
हजुर हजुर।
अनि त्यो भिडियो देखेर चाहिँ धेरैजनाले प्रशान्तको किताब म पनि किन्ने, म पनि किन्ने भनिराख्नु भएको छ इनबक्समा, अनि आउटमै पनि भनिराख्नु भएको छ। त्यसमध्येको एकजना दीर्घ राई हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ 10वटा पुस्तक चाहिँ खरिद गर्नुभएको छ भाइको लागि।
ए हजुर हजुर
अनि त्यो चाहिँ उहाँले मलाई मेरो अकाउन्टमा चाहिँ त्यसको शुल्क हालिदिनु भएको थियो र त्यहाँबाट चाहिँ पुस्तक मैले लिने र शुल्क उता दिने कार्यक्रमबाट सुरु भएको मेरो आजको दैनिकी दिनैभर जतिवटा चाहिँ अनलाइनहरूमा मैले आज इन्टरभ्यू दिएको छु, दिनैभर दिइरहेको छु।
हजुर
आज 11 बजे पछाडि म यत्तिकै छु होइन।
हजुर हजुर
विभिन्न शीर्षकमा दिनैभरि यो पुस्तक मेरो हातमै छ होइन।
हजुर
किनभने मेरो हातमा किन यो पुस्तक छ भन्दाखेरि प्रशान्तको क्षमता चाहिँ एकदमै मलाई चाहिँ त्यो विलक्षण लाग्छ क्या।
हजुर हजुर
लेखन शैलीमा यो कविताहरू मैले लगेर सबै पढेँ, एकदमै एक सा एक उत्कृष्ट छन्।
हजुर हजुर
त्यो हिसाबले पनि भाइको भविष्य एकदम उज्जवल छ साहित्यमा होइन।
हजुर हजुर हजुर
यति बेला चाहिँ हामीले उनलाई एउटा ऊर्जा दिनुपर्छ भन्ने हिसाबले त्यो माया, त्यो प्रेम, त्यो स्नेहता, ऊप्रतिको स्नेहताले गर्दाखेरि दिनैभरि मैले प्रत्येक मेरो भिडियोमा तपाईँले यही मेरो देश नेपाल पुस्तक देख्न सक्नुहुनेछ होइन।
हजुर हजुर
खास रिजन चाहिँ अनि प्रशान्तले अस्ति नै भर्खरै चाहिँ एउटा कविता सङ्ग्रह विमोचन गर्नुभएको थियो शनिबार, मेयर हर्क साम्पाङको के अरे श्रमदान अभियान केही दिन र अब प्रशान्तले भरे आफ्नै हिसाबले त्यो स्पष्टीकरण पनि दिनुहुन्छ।
हजुर
तर यो पुस्तकमा लेखेको आधारमा चाहिँ कविता सङ्ग्रह लेखक श्री हर्क कवि प्रशान्त राई भनिसकेपछि चाहिँ त्यो हर्कलाई विभिन्न दृष्टिकोणले हेरेर चाहिँ आफूलाई श्री हर्क कवि प्रशान्त राई भन्न चाहनुहुन्छ, उहाँले भन्न मन पराउनुहुन्छ। अब हामीले त्यही सङ्ग्रहभित्र चाहिँ त्यो सङ्ग्रहभित्र चाहिँ 23वटा कविताहरू छन् होइन।
हजुर हजुर हजुर।
तीमध्ये म एउटा कविता वाचन, सुरुमा कविता वाचन गरेर सुनाउँछु। यो चाहिँ पहिलो नम्बरमै रहेको कविता रहेको छ मानिस होइन। अनि मानिस, अब मानिसको बारेमा चाहिँ म अलिकति भाइलाई प्रतिनिधित्व गर्दै, भाइको भावनालाई प्रतिनिधित्व गर्दै मैले चाहिँ वाचन गर्ने हो।
मानिस। हजुर हजुर हजुर
अनि कति लाचार हुन्छ त्यो मानिस जब कसैलाई गुमाउन पनि चाहँदैन र उसैको हुन पनि सक्दैन।
हजुर हजुर
वाउ होइन। धेरै दिन बितिसकेछ हामी तीन एक साथ नभएको, तिमी म अनि यो समय होइन। तिमी म अनि यो समय चाहिँ एउटै हुन नसकेको होइन। भाग्यमा नपरेको उपहार हौ तिमी, कोसिस मेरो अनि जित अरू कसैको।
हजुर।
जतिसुकै मनको कुरा गर्नुहोस् केही हुनेवाला छैन।
आहा,
औकात नाताको सूचीमा पैसावाल नै आउँछ। अभाव अनि जिम्मेवारीले थिचेको शिर उठाउनु छ। मर्दा मसान घाट लाने दुई चारजना मलामी जुटाउनु छ।
त्यो औकात के पो भन्ने आयो दिदी?
औकात नाताको सूचीमा पैसावाल नै आउँछ होइन।
हजुर। वाह, साह्रै मिठो शब्द छ।
अभाव अनि जिम्मेवारीले थिचेको शिर उठाउनु छ। मर्दा मसान घाट लाने दुई चारजना मलामी जुटाउनु छ। अरू अफसोस छैन तिमीलाई मैले सक्दो माया दिएको, दिए नि लोयल तिमी थियौ, धोकेबाज म थिएँ नि माया होइन। केही समय पर्ख न माया, मेरो मृत्युको खबरले कतिलाई रुवाउँछ भन्ने कुरा त थाहा छैन, तर तिम्रो ओठमा मुस्कान भने पक्कै आउनेछ भनेर चाहिँ मानिस शीर्षकको कविता एकदमै उत्कृष्ट छ।
वाह। फेरि यस्तो रह्यो नि, तपाईँले वाचन गरिरहनु हुँदा यो साह्रै मिठो पनि सुन्यो।
अनि
तपाईँ त कविता वाचन
म प्रशान्तको कविता वाचक मै होला जस्तो छ।
दिदीले त हजुर कविता वाचन नै एकदमै राम्रो सुनिँदो रहेछ आदरणीय दर्शकवृन्दहरूले।
म साहित्यमा एकदमै रुचि राख्ने मान्छे हो, गीत लेख्ने मान्छे हो होइन।
हजुर। ए हजुर हजुर
अब मेरा गीत सङ्ग्रहहरू पनि थिए होइन। गीत लेख्ने भएकोले गर्दाखेरि पनि मलाई यो अब मेरो पनि विधा नै हो साहित्य क्षेत्र, त्यही भएर पनि मलाई पढ्न अलि राम्ररी आउँछ, पढ्न पनि मनपर्छ, त्यही एकदमै।
हजुर हजुर हजुर, साह्रै राम्रो रहेछ। प्रशान्तजी, जस्तै तपाईँको छेउमा आदरणीय तपाईँको अभिभावक भनौँ या भनौँ या धरानकै अभिभावकमा मिना दिदीले सहयोग गरिराख्नु भएको छ होइन, तपाईँको कविता वाचन गरेर।
हजुर हजुर।
यो कविता यस्तो मिठो, अहिले जुन कविता उहाँले वाचन गर्नुभएको थियो नि, यति राम्रो, यो भावना कहाँदेखि आउँछ?
सरी है।
यो त प्रेमको बारेमा पनि देखिन्छ, त्यो मानिस र मानिससँग हुने प्रेमको विषयमा जस्तो कविताले कता कता भाव त्यो देखाउँछ। यस्तो चाहिँ यो भावना कहाँदेखि आउँछ, यति मिठो भावना? तपाईँको त कि कोही प्रेमिका छन् र सम्झेर लेख्नुभयो कि?
छ होला।
होइन, पत्रकार मित्रले सोधिहाल्नुभयो, मैले त जवाफ दिनै पर्यो।
हजुर हजुर हजुर।
यो चाहिँ प्रेमीहरूको बिछोड धेरैजनाको देखेर चाहिँ मैले यो कविता एकान्तमा बसेर रचेको।
अनि तपाईँ त यसरी लेख्नुभएछ कि तपाईँ र तपाईँको प्रेमिका बीच बिछोड भएर तपाईँ आफैलाई त्यो महसुस भयो, अनि त्यही आफैलाई महसुस भएको चाहिँ छर्लङ्ग लेखिदिनु भएको जस्तो तपाईँले त पुरा लेख्नु भएको छ नि त। त्यस्तो धेरै भावनामा डुब्ने तपाईँको यो अद्भुत क्षमता कहाँदेखि आउँछ प्रशान्तजी?
त्यो त समाजको परिस्थितिले गर्दाखेरि आएको हो।
ए
मैले विभिन्न खालको सामाजिक काम गरी आउँदाखेरि कोहीले कुरा काट्छ, कोहीले खुट्टा तान्ने हुन्छ। उहाँकै शब्दबाट चाहिँ मैले आफ्नो माया र मैले चाहेको मान्छे मैले गुमाउँदाखेरि चाहिँ लेखेको कविता हो।
ए, अनि हाम्रो छेउमा हुनुहुन्छ नि तपाईँको अभिभावक आदरणीय मिना दिदी, उहाँले कविता वाचन गरिराख्नु भएको छ।
हजुर,
मिना दिदी तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो रहेछ। उहाँ त हाम्रो समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई मन पराउनु हुने संसारभरि मान्छे हुनुहुन्छ।
ए ल, अलिकति उहाँको आदरणीय दर्शकवृन्दहरू बोलीमा थोरै यो भए पनि उहाँ क्षमता हुनुहुन्छ। कविता एउटा सुनिहाल्नुभयो आदरणीय दिदीबाट। फेरि पनि दिदी तपाईँले कविता अर्को पल्टाउँदै हुनुहुन्छ, फेरि तपाईँकैबाट एउटा कविता।
मैले चाहिँ प्रशान्तलाई प्रतिनिधित्व गर्दै नै भने हो होइन।
हजुर हजुर हजुर
उनकै यो भर्खरै विमोचन गरिएको विमोचित पुस्तक मेरो देश नेपालबाट। अनि प्रशान्तले पहिला मैले हेरेको थिएँ श्रमदान भएकै ठाउँमा गएर चाहिँ मेयर हर्क साम्पाङको अगाडि यो कविता उनकै प्रतिनिधित्वमा एकजना अर्को भाइले चाहिँ वाचन गर्नुभएको थियो होइन।
हजुर,
त्यो कविता सुनेर चाहिँ मेयर साहब पनि आफ्नो आँसु भावनालाई सम्हाल्नु नसकेर त आँसु झार्नु भएको थियो होइन।
हो हो,
अनि त्यही कविता चाहिँ प्रशान्तले लेख्नुभएको त्यही कविता चाहिँ आज फेरि म मेरो मुखबाट चाहिँ
हजुर,
ए हजुर,
आम दर्शकहरूलाई, पाठकहरूलाई म मेरो तर्फबाट नि सुनाउन चाहन्छु होइन। अब त्यो चाहिँ छ श्रमदान।
ल हस्, हजुर,
श्रमदान, जलदान, अन्नदान, कन्यादान, धर्म र संस्कारका यी दानहरूमध्ये सबैभन्दा ज्येष्ठ र श्रेष्ठ श्रमदान
आहा,
होइन,
श्रमदान, धर्मदान, जलदान, हजुर हजुर, कन्यादान,
कन्यादान। पितृका नाममा दिइने पिण्डदान र जलदानको सट्टामा तिथिमा एक सानो बिरुवा रोपी
हजुर,
उसको जरामा पानीको थोपा खसालौँ, त्यहाँ फुल भए बगैँचा हँसाउँछ, जातको काठ भए घर बसाउँछ। आओ साथी, तिमी तिम्रो गाउँमा श्रमदान गर, म मेरो गाउँ र ठाउँमा श्रमदान गर्छु। अल्छे र कुरौटेहरूलाई चुनौती दिँदै हामी हाम्रो क्षेत्रमा लागि परौँ।
वाह वाह, ताली।
ताली
अन्त दिदी यो सकिएकै छ दिदी?
छ नि।
ए हजुर,
अनि यो राजनीतिले थिलथिलो भएको देशमा कुरौटे राजनीतिको पखेटाले गलामा नराम्रा डामहरू परेका छन्। शरीर दुखेको दुखाइ छ, छोरा नाति निर्यात हुँदा।
आहा,
नेपाल आमाका आँखा उभाएका छैनन्, आऊ साथी, तिमी तिम्रो गाउँमा श्रमदान गर, म मेरो गाउँमा श्रमदान गर्छु। श्रमदान गरेर नेपाल आमाको मुहार हँसाउँ। श्रमदान गर्नु अघि मतदानमा साथी तिमी हर्क साम्पाङहरू खोज। म बल्ल बल्ल चिनेर रोजेको हर्कका चुनौतीहरूमा जुझारु भएर लागिरहनेछु। आऊ साथी, तिमी पनि हर्क रोजेर हर्ककै साथमा आऊ। म हाम्रो हर्कलाई लिएर आउनेछु। देशभर हर्कहरूलाई रोजेर हामी नेपाल आमाको मुहारलाई हर्ष विभोर बनाऊ। आऊ साथी, सबै मिलेर श्रमदान गरौँ।
साह्रै राम्रो।
तिमी त आफ्नो खुसीमा रमाउँदैछौ हो, तर के तिमीले सोचेका छौ भोलिको भविष्य कस्तो बन्ला? यसरी नै के तिम्रो जीवन र चेतनाले धान्ला? के तिमीलाई जन्म दिने आमाको मनले मान्ला? त्यसैले साथी, अब सोच बदल, सङ्गत बदल, तिमी हिँड्ने पाइला बदल। तिम्रो हाफ छुट्टी र रमाइलो गर्ने दिन शुक्रबार होला, तर अबदेखि शुक्रबारलाई सुधार बारमा बदल।
आहा,
वाउ। अनि अब अलिक छ।
साह्रै मिठो।
तिम्रा लरबराउने खुट्टालाई हामी टेको लगाउँछौँ, तिम्रो कुलत र दुर्व्यसनलाई हामी भगाउँछौँ। हामीसँग आऊ साथी, श्रम संस्कृति जगाउँछौँ। तिमी सक्षम र अघि बढ्न हामी सघाउँछौँ। संसार बदल्नु छ साथी, आफूलाई बदलेर हेर। ट्यापे, भित्ती र ट्वाकेको परिचय अबदेखि फेर। तिमी जस्तै लागु औषध र दुर्व्यसनमा फसेकालाई अब हामीसँगै सुधार गर्न अभियानमा हिँड। हो साथी, अब शुक्रबारलाई सुधार बारमा बदल, किनकि तिमीलाई नेपाल आमाले हेरिरहेकी छन्।
आहा,
त्यसैले त तिमीले हजार गल्ती गर्दा पनि उनै आमाले अङ्गालोमा बेरिरहेकी छन्। अब तिमी पनि हाम्रो अभियानमा आऊ, हामीसँगै हरेक शनिबार श्रमदान गर्न जाउँ। मागेर, चोरेर र ढाँटेर होइन, काम गरेर खाउँ। तिमीलाई यो अन्तिम मौका छ साथी, हामीसँगै जाउँ।
साह्रै मिठो कविता छ।
वाउ, यहीँबाट लेखेको हो।
अन्त दिदी
हजुर।
हाम्रो यो प्रशान्त भाइको यति राम्रो कविता छ नि दिदी, यो शब्द चयनहरू पनि अत्यन्तै धेरै राम्रो छ।
एकदमै राम्रो छ।
यो कविता पढिरहँदाखेरि चाहिँ दिदीलाई कस्तो लागिरहेछ दिदी, एकै थोरै शब्दमा भन्नुपर्दा?
मलाई त प्रशान्तलाई पहिल्यैदेखि देखेको अभियानहरूमा, अनि म यसो देख्थेँ यति क्षमता, यति विवेकशील को रहेछ भनेर म चाहिँ फलो गरिरहेको थिएँ के।
हजुर हजुर हजुर
अनि अझ पछाडि चिन्दै गएँ, राम्रो लेखन रहेछ, क्षमता होइन, लेखन क्षमता भएको व्यक्ति, सानो उमेरको, जन्म उमेर पनि भनिदिइहाल्नु पऱ्यो म होइन।
हजुर।
विक्रम सम्वत 2061 जेठ 17 गते आइतबार, 61 सालमा होइन।
61 साल। हजुर
साल
अनि एकदमै राम्रो लाग्ने।
हजुर
अनि त्यो श्रमदानमा गएका बेला म चाहिँ कहिलेकाहीँ म आफैलाई पनि प्रशान्तले गाइड गरिरहेको देख्थेँ क्या।
हजुर हजुर हजुर
म चाहिँ त्यो काम नगरिरहेर फोनहरू यताउता त्यो बसिरहेको बेला तपाईँ खाली हुनुहुन्छ, आउनुहोस् न, तपाईँ ढुङ्गाको रिलेमा ढुङ्गा बोक्नुहोस् होइन, बिरुवा रोप्दै गरौँ बिरुवा रोप्नुहोस्, तपाईँ खाली हुनुहुन्छ भने टाइम वेस्ट नगर्नुहोस् भन्ने टाइपको हिसाबले चाहिँ मलाई आफै गाइड गरिरहेको कुराहरू सम्झिन्छु म होइन। अनि त्यसो गर्दाखेरि यति क्षमतावान मान्छे, यो लेखनबाट चाहिँ म त एकदमै प्रभावित भएको हो।
हजुर हजुर हो
र म त अब प्रशान्तको चाहिँ भविष्य साहित्य क्षेत्रमा, साहित्य लेखनमा चाहिँ एकदमै उज्जवल भविष्य छ।
हजुर।
अनि त्यसको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु।
अझै दिदी अब दुईटा कविता भयो, एउटा चाहिँ तपाईँलाई त्यहीँभित्रदेखि मन परेको एउटा कविता पनि
3 नम्बरको।
3 नम्बर ल।
3
मैले
तपाईँले
नम्बरको चाहिँ म आफै भावुक भएर रुएर लेखेको छु त।
ओहो
3 नम्बरको कविता भन्नुभयो।
ल
ल उहाँले तपाईँलाई कविता वाचन गरेर सहयोग गरिदिनुहुन्छ है प्रशान्तजी।
अब यो चाहिँ प्रशान्तले नै लेखेको पुस्तक हो अनि प्रशान्तकै कविता हो।
हजुर
तर ती मध्येमा पनि कुन चाहिँ अलिक बढी र घटी त पक्का अवश्य हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ उनले आफै आफ्नै लागि डेडिकेट गरे 3 नम्बरको चाहिँ यस्तो यस्तो भनेर।
हजुर
म त्यही 3 नम्बरको कविता चाहिँ पढेर सुनाउँछु यहाँहरूलाई।
हस् हस् दिदी।
म को हुँ भनेर चाहिँ भन्नुभएको रहेछ शीर्षक, कविताको शीर्षक।
हजुर हजुर
मलाई मान्छेले चिन्छन् अपाङ्गको नामले, बनाउन सक्दिनँ खुसी यो दुनियाँलाई मेरो कामले, मलाई कसले चिन्छ र यहाँ चिनारी बन्ने रहेछ मात्र दामले।
आहा।
सक्दिनँ म खडा भएर सिधा हिँड्न, जो कसैले पनि खोज्छन् मलाई मात्र पिट्न। लेख्न खोज्छु अक्षर भेट्दिन, मेटाउँ भन्छु, सक्दिनँ चाहेर पनि संसारलाई भेट्न, भेटिन, मेटिन।
आहा।
सक्दिनँ मेरो मनको दुःखहरू अरू सामु पोख्न, सक्दिनँ म राम्रोसँग बोल्न, सक्दिनँ म राम्ररी कुनै काम गर्न, सक्दिनँ आफैले आफ्नै दुश्मनसँग पनि म लड्न। घिनाउँछन् बनाउन साथी मलाई, साथी बन्नेहरूले पनि माग्छन् चुरोट र सलाई।
हजुर।
मेरो शरीरमा कमजोरी निकै छ, भित्र मन दुखिनी बाहिर ठिकै छ।
आहा।
मलाई सबैले पल पल रुवाएर हेपेर, सपना छ ठुलो मान्छे बन्ने समाज लेखेर। खै आमा के छ ममा, आनन्दित नै हुन्छौ मलाई देखेर। म समाज बोल्न खोज्छु देख्छु, तर पनि किन हो खै सक्न खोज्छन् चारैतिरबाट छेकेर। मलाई मेरो माटो प्यारो छ, तर माटोले मलाई खेलाउँछ। मलाई मेरो समाज प्यारो छ, तर समाजले मेरो अवस्था देखाउँछ। सरी, म सबै समान छु जस्तो लाग्छ, तर सबैले मलाई तुच्छ देखाउँछ। म मनोरञ्जनको पात्र मात्र बनिरहेछु।
हजुर।
अरू हाँस्छन् मलाई देखेर, म भित्रभित्र रोइरहेछु। आमा तिमीले त भन्थ्यौ समाज तेरो लायक छैन, तर म भने आफ्नो बनाउन लागिरहेछु। अब म थाकेँ, म को हुँ अनि आफैलाई प्रश्न गरिरहेछु।
आहा।
मेरो देशको उज्यालो भविष्यको खोजी जब घामको प्रकाशले धरतीमा पाइला टेक्छ, त्यति बेला हर्क कवि प्रशान्त राईले कविता लेख्छ।
आहा।
कविता लेख्नमा राख्छु म रुचि, कोही हुन्छन् खुसी त कोही दुखी। यसरी नै त बिताउने होला दिन, भेटिँदैन विकास, सबै व्यस्त छन् गर्नु छ बजेट निकास।
आहा।
खोज्दैछु म देशको उन्नति प्रगति, तर जताततै भेट्छु देशमा विकृति। हर्क साम्पाङ कुद्छन् अरू नेता हिँड्छन् टुकुर टुकुर, निलो कोट र मुखमा गुटखा चपाई हिँड्छन् केही बेइमानहरू। तर बेइमानहरू भर्न मात्र खोज्छन् आफ्नो गोजी। ए हर्क यी ढुकुरेहरूलाई बोकाउन ढुङ्गा रोजी रोजी।
आहा।
यो पाराले कसरी बन्ला हाम्रो देश? जति विरोध गर नेता हो, झार्दैनौ तिमीहरूले हर्क साम्पाङको सानो पनि केस।
आहा।
खान पाएनौ भने आऊ श्रमदानमा दिउँला मासुभात, यस्तो पाराले खाउला है जनताको लात। यो भन्दा नहालौँ होला कविता खास, बिचरा माया लाग्यो भ्रष्टाचारीहरूको मनमा लागे होला स्वास्स भनेर चाहिँ कविता लेखेछन् म को हुँ भनेर आफ्नो परिचय दिँदै।
हजुर।
यो म को हुँ भन्ने चाहिँ म आफै भावुक भएँ।
हजुर।
म एकान्तमा एउटा एक बोतल पानी, दामोट भुजा फुवन दाना बोकेर कोठामा एउटा गर्छु, अर्को ठाउँमा जङ्गल जाँदा कपी र डट र पानी बोकेर म अरू अरू ठाउँमा लेख्नु जान्छु। मलाई चाहिँ समाजहरूले राम्रो भनेर।
अब प्रशान्तजीले यसो गर्नु पर्यो, तपाईँ बोल्दै हुनुहुन्छ होइन, अब तपाईँले एउटा धरानका यति धेरै श्रमका पिता भनेर चिनिने आदरणीय तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूको हातबाट तपाईँको यो कविता सङ्ग्रह विमोचन भइसकेको छ। सबैभन्दा पहिले खुसीको कुरो र सफलताको कुरो, र दोस्रो भनेको तपाईँको छेउमा बसिरहनु हुने तपाईँको अभिभावक आदरणीय मिना सिंहक दिदी हुनुहुन्छ।
हजुर हजुर
तपाईँको छेउमा उहाँ भइसकेपछि तपाईँलाई त्यो निराश हुने, म एक्लो छु, म अपाङ्ग छु, त्यो जुन भावनाहरू पोख्नु भएको छ नि, त्यो सोच्ने होइन।
हजुर।
अब तपाईँले यो सम्झिनु पर्यो, तपाईँको छेउमा बस्ने तपाईँको आदरणीय दिदी, मेरो पनि दिदी, सबैको दिदी समाजसेवी हुनुहुन्छ, उहाँले पनि तपाईँलाई ठुलो सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
उहाँ मार्फत देश विदेशदेखि तपाईँको किताबहरू किन्ने भनेर होइन दिदी, त्यो म्यासेजहरू आइसकेका छन्।
हो हो, मेसेजहरू आइरहेछ।
अब तपाईँ यसरी होइन, भलै तपाईँको अलिकति बोली क्लियर नहोला, तर तपाईँको विचार त छरपष्ट यो कवितामा दिदीले कविता पनि केही वाचन गरिसक्नु भएको छ। र अन्तिममा दिदी, अब जस्तै हाम्रो यति धेरै प्रतिभाशाली हाम्रो प्रशान्तजीको विषयमा तपाईँले पनि के भनिदिनु चाहनुहुन्छ दिदी?
अब प्रशान्तको बारेमा अहिले मैले भन्ने कुरा चाहिँ के हो भने, अब मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह आएको छ होइन।
हजुर हजुर हजुर
अनि प्रशान्तले आफ्ना क्षमताहरू, आफ्ना भावनाहरू चाहिँ यहाँ अक्षरको मार्फतबाट राख्नुभएको छ।
हजुर हजुर
उनको भावनालाई चाहिँ हामीले सबैजनाले एक एक प्रति किनेर सुरक्षित गरौँ होइन।
हजुर हजुर हजुर
अनि के अरे यसको यो पुस्तकको सहयोग मूल्यहरू 120 मात्रै छ र संस्थागत रूप तपाईँले प्रशान्तको के अरे यो लेखन कलालाई चाहिँ ऊर्जा मिलोस् भन्ने चाहनुहुन्छ भने संस्थागत रूप 500 छ र त्योभन्दा माथि पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि आर्थिकको पाटोबाट प्रशान्त सबल भएको खण्डमा उनले यस्ता कविता सङ्ग्रहहरू धेरै निकाल्न सक्छन् होइन।
हजुर
अनि नेपाली साहित्यमा अहिले साहित्य लेखनको एकदम खाँचो पनि छ लेख्ने मान्छेहरूको, किनभने समय अर्कैतिर गइसकेको छ होइन, एकदमै यो प्रविधितिर अनि मोबाइलहरू मात्रै हेर्ने अनि अन्य अन्यतिर गइरहेछ र यो लेखन साहित्यहरू यो प्रिन्ट मिडियाहरू अलिक ब्याक हुँदैछन्।
हजुर हो
तर हामीलाई अन्त्यमा चाहिने भनेको चाहिँ लेखेरै गर्ने हो। चाहे हामीले सिनेमा बनाउँदाखेरि स्क्रिप्ट लेख्दा लेख्ने नै हो होइन, चाहे हामीले गीतहरू बनाउँदाखेरि आखिरी चाहिने गीत नै हो होइन।
हजुर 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 हजुर
अनि यी सबै कुराहरू हामीले पढ्ने पुस्तक नै हो भएकोले गर्दाखेरि अब यी प्रकारका पुस्तकहरूलाई पनि हामीले प्रवर्धन गर्नुपर्यो, अझै जोगाउनु पर्यो होइन।
हजुर हजुर
अनि उज्जवल भविष्य छ, लेखनमा एकदमै सक्षम प्रशान्तको उमेर पनि सानो छ, समय पनि पर्याप्त छ। उनले भोलि गएर नेपाली साहित्यमा राम्रो स्थान बनाउन सक्छन् र नेपाली साहित्य क्षेत्रमा ठुलो योगदान पनि दिन सक्छन्। उनको यो क्षमतालाई अहिलेदेखि नै हामीले फलाउँदै फलाउँदै जोगाउँदै उनको कलालाई सम्मान गर्दै कदर गर्दै हाम्रो तर्फबाट पुस्तक किनेर होइन अनि यसरी छापिदिएर सहयोग गरेर सबैले पुस्तकहरू किनिदिनु होला।
हजुर। तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
म 9 कक्षामा।
9 कक्षामा। कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री ज्ञानोदय माध्यमिक विद्यालय।
ज्ञानोदय माध्यमिक विद्यालयमा।
हजुर।
प्रशान्तजीलाई जो कसैले खोज्दै आउनुभयो भने विद्यालयले तपाईँलाई पक्कै पनि चिनाइदिनु हुनेछ।
चिनाइदिनु हुनेछ।
अब अन्तिममा दुई चार शब्दमा तपाईँको जस्तै यति राम्रो कविता विमोचन भएर आदरणीय नजिकका दिदीले एक दुईवटा कविता पनि वाचन गरिदिनु भएको छ, दर्शकवृन्दलाई के भन्नुहुन्छ छोटो मिठो भन्नुहुँदा?
एकछिन म मेरो जीवनी पनि पढ्नुको लागि अनुरोध गर्दछु।
मैले
यहाँबाट
जीवनी भन्नुभयो?
यहाँ जीवनी छ, यो जीवनी चाहिँ मैले पनि यहाँ पढ्छु भनेर चाहिँ सोचेर यहाँ पल्टाइरहेको छु।
ए हजुर, ए हजुर हजुर,
अनि यो जीवनीबाट नै सबै कुरा स्पष्ट हुन्छ, पढिदिन अनुरोध गरेँ।
स्पष्ट
ए
म यो प्रशान्तको जीवनी पढ्छु है।
हुन्छ।
ए हजुर, हस् हस्,
प्रशान्तको जीवनी चाहिँ मलाई आफै पनि पढ्न मन लागिरहेको थियो र उनले आफै अनुरोध पनि गरे होइन।
हजुर हजुर हजुर। यो कुरा चाहिँ नहेरेर मैले सोधेछु, हेरेको भए थाहा भइहाल्थ्यो।
उनको
ल हस् दिदी, हस्।
अनि जीवनी, उनको जीवनी छ, मानिसले जीवन रहन्जेल केही न केही सिकिरहनुपर्छ।
हजुर
मानिसको भित्र चाहना अठोट र लगनशीलताका साथ अप्ठ्यारा चुनौती आफै हटेर जान्छन्। जीवनलाई सार्थक बनाउने उदाहरणीय प्रतिष्ठाका रूपमा चिनिन्छन् प्रशान्त राई पनि एक हुन्। उनको जन्म विक्रम सम्वत 2061 साल 2 महिना 17 गते आइतबारका दिन सुनसरी जिल्ला सङ्गम चौकमा भएको हो। उनको बुबा जितबहादुर र आमा भगवती राईका कोखबाट पहिलो सन्तान हो। उनका दुई भाइ पनि छन्, जुन भीषण र त्रिशान हुन्। सानैदेखि कविता साहित्यकारमा रुचि राख्ने प्रशान्त राईको बाल्यकाल भने धेरै पीडादायी थियो। ऊ सानैदेखि अशक्त र रोगी पनि थिए। सानैमा उनको पछाडिको ढाडमा पानी जमेको भन्ने कुरा थाहा भयो। त्यसपछि उपचारका लागि विभिन्न ठाउँहरूसम्म पुर्याउनु पर्यो। पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनको ढाडको शल्यक्रिया गरियो। कोही सिलगढीका डाक्टर च्याङकोमा टाउको सिटी स्क्यान गर्ने क्रममा 8 वर्ष यसै बित्यो। त्यसपछि उनीहरू बसाइसराई तेह्रथुम जिल्लामा भयो। ओहो, तेह्रथुम जिल्लामा भयो। तेह्रथुम जिल्लाको श्री जनशक्ति आधारभूत विद्यालयमा उनका बुबाले भर्ना गरिदिनु भयो। त्यस विद्यालयमा 1 वर्षसम्म अध्ययन गरे। त्यसपछि फेरि उपचारकै क्रममा उनलाई लिएर उनको बुबा सहरतिर आउनुभयो। फेरि स्थायी बसोबास यही धरानमा गर्नुभयो। उनलाई त्यही नजिकैको श्री सम्यक शिक्षा आधारभूत विद्यालयमा भर्ना गरिदिनु भयो। त्यही विद्यालयमा 7 वर्षसम्म अध्ययन गरे। त्यसपछि फेरि ऊ पढ्नलाई अर्को विद्यालयमा विक्रम सम्वत 2080 सालदेखि श्री ज्ञानोदय माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत गर्दैछन्। अहिले भनिन्छ नि, मानिसको इच्छा, चाहना, मनोइच्छा भन्दा ठुलो अरू केही हुँदैन।
हजुर।
त्यस्तै ऊ पनि शारीरिक अवस्थामा अलिक अशक्त भए पनि ऊ विभिन्न सामाजिक सेवाका लागि अगाडि बढ्ने व्यक्ति हो। विभिन्न कार्यक्रमहरूमा पनि ऊ सधैँ सहभागी हुन्थे र कलाकारिता क्षेत्रमा पनि उनको रुचि रहेको छ। त्यसैले उनलाई विनोद रसाइली दाईले कलाकार क्षेत्रमा पनि कलाकार बनाएर किताब भन्ने फिल्ममा उहाँहरू सबै मिलेर अभिनय गरेको टेली चलचित्र पनि चर्चित भएको थियो। उहाँले पनि उनलाई धेरै प्रेरणा दिनुभयो। प्रशान्तले पाएका पुरस्कारहरू। उनले विभिन्न कार्य क्षेत्रबाट सम्मानित तथा पुरस्कृत भएका थिए। विक्रम सम्वत 2076 साल कार्तिक 16 गते बाल क्लबबाट पूर्व अध्यक्षको सम्मान पुरस्कार पाएका थिए। विक्रम सम्वत 2079 साल किताब चलचित्रबाट सम्मानित पुरस्कार प्रमाणपत्र साथै रकम 3000 प्राप्त गरेका थिए। विक्रम सम्वत 2080 साल 5 महिना 29 गते सुनौलो पुस्तकालयबाट आयोजना बालबालिकाहरूको अधिकार र भन्ने शीर्षकमा वक्तृत्व कलामा सहभागी भई प्रथम पुरस्कारका साथै सम्मानित पुरस्कार पनि प्राप्त गरेका थिए।
आहा।
विक्रम सम्वत 2080 साल 1 महिना 16 गते अशक्त छात्रवृत्ति प्राप्त गरेका थिए। विक्रम सम्वत 2081 साल वैशाख 13 गते बिहिबार श्री ज्ञानोदय मावि धरान 11बाट रु 5000 पुरस्कार पाएका थिए। सहयोगको रूपमा योगदान गर्नुहुने व्यक्तिहरू सुरेन्द्र राई, मणिराम ढकाल, विनोद रसाइली लगायत नाम छुट्याउन गएका र मलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु भनेर उनले आफ्नो जीवनीमा समेटेका छन्।
ए हजुर, प्रशान्तजी केही छ भन्नलाई थोरै?
थोरै रमाउनु पर्नेछ।
ल भन्नुहोस् त।
अब युवाहरू अहिले विदेशी र अरब खाली जाँदैछ, देशमा बेरोजगारी भएको छ।
हजुर हजुर।
अब हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाललाई ठुलो ठुलो कारखाना उद्योग धन्दा सञ्चालनमा ल्याउनु सकोस् भन्दै यहाँ मिडिया मार्फत पुर्याउनु हुने पत्रकार मित्रलाई र साथै विदेशीहरू पनि साहित्यिक क्षेत्रमा आउनु पर्यो। हाम्रो संस्कृति हराउँदै जाँदैछ। देशमा विभिन्न खालको कारखानाहरू चलाएर बसौँ। हामी यी साहित्यिकहरूलाई पनि समेट्नु पर्यो। माकुन वैज्ञानिक अहिले चितवन विद्वान मान्छे अहिले किताब बेची हिँड्नु हुँदैछ।
हो।
मैले अघि भर्खर हेरेर आउँदा म ढिलो भयो। त्यो वैज्ञानिकहरूलाई सरकारले समेट्नु पर्यो, होइन र?
महावीर
तपाईँको बाँक स्पष्ट। यो भिडियो हेर्ने आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूले प्रधानमन्त्रीसम्म पक्कै पनि पुर्याउनु हुनेछ, किनभने तपाईँले सिधै यहाँदेखि आदरणीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय यो देशका प्रधानमन्त्रीज्यूलाई एक अत्यन्तै अलौकिक क्षमता भएका प्रशान्तजीबाट यो देशमा आम युवाहरूलाई चाहिँ रोजगारी सृजना गर्नु पर्यो भन्ने म्यासेज छोड्नु भएको छ। अन्तमा दिदी, अब तपाईँले कविता पनि वाचन तिनवटा गरिसक्नुभयो होइन, अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ, केही तपाईँको कुरा छ भने होइन?
मैले यो के अरे यहाँ पढ्दा प्रशान्तको जीवनी पढिरहँदाखेरि चाहिँ बिचमा म एकछिन चाहिँ पज भएँ होइन, एकछिन अड्केँ।
हजुर हजुर
त्यहाँ चाहिँ तेह्रथुम भनेर देखेँ कि, अनि तेह्रथुमको फल्ना स्कुल भनेर देखेपछि चाहिँ प्रशान्तसँग मेरो चाहिँ किन यसरी चाहिँ के अरे हर्ट टु हर्ट कनेक्सन भएछ भन्ने कुरा झस्सै सम्झिँदाखेरि चाहिँ म पनि तेह्रथुमको हो नि त होइन।
हजुर हजुर। ए हजुर हजुर।
अनि हामी एउटै जिल्लावासी परेछ, ऊ हाँस्यो।
ए एउटै जिल्लावासी।
यहाँ उसको जीवनीमा तेह्रथुम भनेर भनिसकेपछि भरे म सोध्छु होइन मम्मीलाई, प्रशान्तको मम्मी बाबासँग, अनि हामी एउटै जिल्लावासी भएछौँ र पो प्रशान्तप्रति मलाई यत्रो स्नेहता, यत्रो प्रेम होइन, माया, त्यो कुराहरू चाहिँ त्यसरी एउटा ठाउँको माटोले पनि जोड्छ होइन, होइन
हजुर हजुर। ए हजुर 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 हजुर।
अनि म्याङ्लुङ
हो। त्यो भएकोले हामी एउटा जिल्ला म्याङ्लुङ हो,
ल
हामी एउटै जिल्लावासी, एउटै ठाउँ होइन, वारिपारिको रहेछौँ।
एउटै ठाउँ। हजुर
त्यो भएको हिसाबले पनि म अब अघि यो 5 मिनट अगाडि जति थिएँ त्यसको डबल चाहिँ मेरो जिल्लावासीको हिसाबले उसलाई म अझै पनि
म्याङ्लुङ पर्छ।
हजुर हजुर,
अब सपोर्ट गर्नेछु। माया त स्वाभाविक रूपमा भइहाल्छ।
भइहाल्छ।
अब गुड लक, देशमा चिनिने कवि हुनु, लेखक हुनु पर्यो। गुड लक ल।
हुन्छ।
ल हस्, हाम्रो प्रशान्तजी।
अन्तमा जाँदा जाने
हजुर।
छएको नेपाली दिदी दाजुभाइ बहिनीलाई यो भिडियो कसो लाग्यो भने तलको कमेन्ट बक्समा कमेन्ट र लाइक र सब्सक्राइब गर्नु चाहन्छु। हस्त धन्यवाद।
ल हस्, हाम्रो प्रशान्तजीलाई पनि धेरै धेरै धन्यवाद छ।
ज्ञापन सेवारो।
हाम्रो दिदीलाई एकदमै धेरै धन्यवाद, किनभने तपाईँले अलिकति बोलीमा थोरै अब दिमाग त कविता पढ्दा थाहा भइहाल्यो होइन, दिदीले यसरी सहयोग गरिदिँदै हुनुहुन्छ। सधैँभरि तपाईँ सामाजिक काममा निरन्तर हुनुहुन्छ र यसरी तपाईँको सहयोगबाट हाम्रो प्रशान्तजीले पनि आगामी आउने दिनमा यो देशको एउटा होनहार कवि भएको सुन्न पाऊँ भन्दै आजका यो प्रशान्तजीको किताबको केही अंशको विषयमा गरिने छोटो छलफल जसमा सहयोग गर्नुहुने हाम्रा आदरणीय मिना दिदी हुनुहुन्छ र प्रशान्तजी, हामी तिनैजना हजुरहरूमाझ बिदा हुन्छौँ।
हजुर,
नमस्कार हजुरहरूलाई।
नमस्कार।
नमस्कार।